स्टोभ बाल्दा बाल्दै गयो जोबाना। हेलो दिदी। ए, कस्तो लागिरहेछ मामा?
ठिकै ठिकै छ अहिलेसम्म, पानीले साथ दियो भने।
अलि मजाले फिटेन नि त।
ठुलोमा गरौँ कि क्या हो?
नमस्कार सबैजनालाई। यो हाम्रो न्यु ह्याम्पसायरको ओक्साइड म्यान्चेस्टरका वासीहरूको आजको सानो भेटघाट जस्तै एउटा पिकनिक हो होइन। अब पिकनिक पनि यस्तो पिकनिक चाहिँ अब आजभोलि मनोकामना केवल कार हुँदाखेरि कति मान्छेहरू हिँडेर जान्छ नि होइन, मजा आउँछ भन्छ नि। त्यस्तै गरी अब पटलकको सिस्टम नराखेर सबै यहीँ पकाउने अरे क्या होइन। अब हिँड्दाखेरि अलिक सास्ती पनि हुन्छ, दुःख पनि हुन्छ होइन, तर माथि पुगेपछि हिँडेर आएँ भने गौरव पनि हुन्छ होइन। आज त्यस्तै हुन्छ होला सायद मम्मीलाई। म चाहिँ पटलक गऱ्यो भने चाहिँ मानेन नि। हो ल, केटाकेटी मान्छे सबै आज उता बस्नु
ल।
त्यो छ ल। गाइज, आज एकदम रमाइलो दृश्य यो पिकनिकमा देख्न पाइरहेको छ। पहिला पहिला जमानामा केटीहरूले फुटबल खेल्दाखेरि के हुन्थ्यो, फुटबल जता कुद्थ्यो सबैजना पोको त्यहीँ पर्थे। त्यस्तै गरी एउटाले मासु खोलो, सबैजना यता मासुतिर धुरिन्छन्, कसैले उतातिर तरकारी काट्न खोज्यो तरकारीतिरै धुरिन्छन् होइन। यो चाहिँ आज एकदम अचम्म दृश्य भइरहेछ। अब
हाम्रो पनि अनि त्यहीँ लडेर अनि मासु पुरै बाँडेको हो नि त।
यहाँ माइजू रोको भनेर नठान्नु होला, माइजू रोको होइन, वास्तवमा
माइजू रोइराखेको छु नि। होइन होइन भन्नाले ठुल्ठुलो मासु काटेर चारवटा पिस बनाएर अनि दुईटा हामीलाई दुईटा उता गरेको के
माइजूले प्याज काटिराखेको हो होइन, प्याज काटिरहेको हो होइन। अनि अब हाम्रो खुसीको कुरा चाहिँ हाम्रो यस पिकनिकमा एउटा मोडल पनि आउनुभएको छ, आजको मोडल अफ the picnic.
High.
तपाईँलाई भने होइन मैले, को हुन्छ भरे थाहा हुन्छ भनेको नि फेरि। आमा यता पनि हुन सक्छ नि फेरि।
यस्तो घोर बिल्ला इज्जत दिएर बेइज्जत भएको अवस्था
यो त भन्न सक्दैन भरे को हुन्छ भनेर। अब भाइरल टमाटर वाली हो उहाँ।
भरे हुन्छ अरे यहाँभन्दा। होइन होइन, दिनमा बेच्छु लाखौँवटा टमाटर।
दिनमा कतिवटा टमाटर बेच्नुहुन्छ अनि कति खपत गर्नुहुन्छ?
हजुर, खपत चाहिँ गर्छु होला 10वटा जति।
कति खपत गर्नुहुन्छ? ए तपाईँ राम्रै भएको यो टमाटर खाएरै हो?
अँ, त्यसलाई पनि अलिअलि के दिन मिल्छ टमाटरलाई पनि भाइटामिन।
गाइज, यो रातो रातो टमाटर खायो भने गाला पनि रातो रातो हुने रहेछ भन्ने कुरा यहाँ प्रुफ भइसकेको छ है।
हो, भाइटामिन सी हो नि त टमाटरले, अनि अब सीले गर्दा त अब त्यस्तै राम्रो।
स्किनलाई कति राम्रो ग्लो देखाउँछ भन न।
होइन, हामी नेपालमा त भिटामिन भिटामिन भनेर सिकाएको नि होइन।
पिम्पल चाहिँ आइराख्नु अरे क्या फेरि।
यहाँ आएपछि मैले मेडिकलमा गएर त भिटामिन भनेको वाट भन्छ, भिटामिन भन्छु
अब भाइटामिन भन्छ,
भाइटामिन
what भन्छ, ओहो भने पछि
भाइटामिन भाइटामिन।
भाइटामिन भनेर।
एउटा त्यो स्पेनिस रहेछ कि त्यसले बुझी, तिनीहरूले पनि भिटामिनै भन्दा रहेछन् क्या उता।
ए अँ,
अनि यहाँ उसले चाहिँ भाइटामिन भनिरह भनेपछि ए भनेर थाहा पाएको थिएँ कि मैले।
भाइटामिन।
अब यो आजको दिन भनेको चाहिँ रिस राग फ्याँक्ने पनि दिन हो। जोसँग रिस उठेको छ त्यो सम्झिँदै काट्नु है तपाईँ चाहिँ ल भन्दै यो
रिस उठेका मान्छेलाई त चट्की चट चट चट।
चाहिँ रिस पर्ने पनि पर्छ।
के चाहिँ यहाँ तिनीहरूलाई कसले यसरी खोलेको? सिस्टम कन्ट्रोल छ। नुन हो त्यो, नुन हो र नुन हो त, कस्तो नुन हो यो त।
कुरा बिहानै
आजको यो पिकनिकमा जो रिसाएको उसैको अनुहार कालो हुन्छ है फेरि। हो मैले भने नि पहिला पहिला केटीहरूले फुटबल खेले जस्तो क्या, एकजनाले चिया चलाउनुहुन्छ त्यही झुरुप्प हो।
एकजनाले थोप्पा चलाउँदा त्यहीँ झुरुप्प।
जस बबी र तपाईँको उमेरमा अलिकति फरक परे पनि चोइस चाहिँ सेम रहेछ क्या। के थाहा छ नि? थाहा पाउनु भएन मेरो हाइट र हेर्नु न।
के हो तपाईँले?
यो पिकनिकमा काम गर्नुपर्छ भनेर थाहा थिएन आन्टी तपाईँलाई?
थाहा थियो।
मोडल बनेर पुरा ब्युटी बनेर आउने हो त?
अब बुढो मान्छेलाई अब सबैजना मबाट इन्सपायर हुन् भनेर म मोडल बनिदिएँ नि त। ओहो, मेरो यति बुढी आन्टी यस्तो राम्रो भएपछि हामी पनि बन्नुपर्छ भन्ने धारणा होस्, त्यही भएर हो के बाबु।
ऊ मेरो जर्जी हाँसे हाँसै छ होइन जर्जी? थोक्पा बाली पनि आउनुभएको छ नेपालबाट।
यो नेपालको।
तपाईँ नेपालमा हुँदाखेरि कति प्लेट थुक्पा बेच्नुहुन्थ्यो?
दिनको? दिनमा 100देखि 200।
100देखि 200। आमामामामा, अनि त्यत्रो कमाइ हुँदा हुँदा यो तपाईँ अमेरिका चाहिँ किन आउनुभएको? अमेरिका होइन फेरि, अमेरिका चाहिँ किन आउनुभएको?
पानीले धुने भनेर चाहिँ।
मैले कहाँ?
उतै पानीले धुने।
हुँदैन, हुँदैन, नानी, हुँदैन।
अमेरिका चाहिँ किन आउनुभएको?
अमेरिका चाहिँ यसो अलिकति घुमौँ अनि यसो अलिकति कमाम भन्नु मात्रै हो।
अब पानीको सर्टेज छ भने केही पनि नगर्दा हुन्छ, सबैले यहाँ थुक्दा पनि हुन्छ।
यो रोइदिने।
ओ, आजको यसो रोइलो गर्दा पनि हुन्छ है। रोइलो भने के हो?
रुने अरे क्या, रुने।
अब पानी कम्ती भयो भने सबैजनाले आज एकै ठाउँ रोइदिँदा भइहाल्छ। त्यो आँसुले पनि केही खानेकुरा चाहिँ पाक्न सक्छ है।
आँसु पनि के को काम आउँछ।
त्यो ग्यास अलिक ठुलो हुँदैन बाबा?
अबि किन नआउनु नि, भइहाल्छ नि।
यो बाल्दिनु त ठुलो पार्नु।
हत्तेरिका, केही गर्दिनँ भनेको केही न केही त गरिहाल्नु पर्दो रहेछ क्या। हत्तेरिका।
केटाकेटी बालापन।
वर्षौँ पछाडि भेट भएका मितिनीहरू जस्तोको देखिनुहुन्छ तपाईँहरू त।
मलाई त बालापनको याद आयो।
मितिनी, हामी मितिनी नै हो भनेर हुँदैन।
कति वर्ष पछाडि भेट्यो भने त है मितिनीहरू हुन्छ नि, त्यस्तै खासा खुसा खासा खुसा गर्नुहुन्छ तपाईँहरू। के हो यो?
हो नि।
जिन्दगीमा तपाईँहरूले मित लाग्छ कि छैन अहिलेसम्म?
ए, कति कति।
कति कति?
सब त मितै त हो।
सबभन्दा पहिला चाहिँ मित कोसँग लाउनु भयो?
मेरो मितनी छ।
छ? के हो नाम?
ज्योति।
लो, लागेको लगाइरहेछ। मितिनीको नाम कहीँ लिन्छन् कसैले?
ज्योति नाम हो। मितनीज्यू।
मितिनीको नाम कसरी लिन्छ त? तपाईँले मित लगाएको होइन, डुप्लिकेट मित रहेछ त्यसो भए।
थाहा नपाउँदै मित लगाएको हो।
स्कुल पढ्दै? स्कुल पढ्दै?
3-4 क्लासमा पढ्दै।
ए, कस्तो मजा आउँछ है। कहाँ हुनुहुन्छ अहिले उहाँ?
काठमाडौँ।
के गर्नुहुन्छ?
रिटायर।
रिटायर के गर्दै हुन्छ त?
अहिले त घरमै बस्छु।
पुरा हुन्छ? कति हप्तामा हुन्छ कि महिनामा हुन्छ कि दिनै हुन्छ?
महिना 2 महिना केही ओकेजनमा मात्रै।
पहिलो मितिनी उहाँ, अनि अन्तिम मित लगाएको चाहिँ?
कोही पनि अन्तिम मित चाहिँ नि म आफ्नो बुढोसँग लगाएको, सधैँभरिको लागि।
है, उहाँ चाहिँ कहाँ हुनुहुन्छ नि आज?
उहाँ घरैमा।
ए, रिटायर त होइन नि?
सन्ध्या।
हरि भाइलाई मिस गरे जस्तो छ होइन? हरि भाइलाई केही छैन, भेटघाट भएर भइहाल्छ नि। कि टाढै जानुभएको छ? ए, आउँदै हुनुहुन्छ अरे। Good good good. दुबईमा उहाँले यो चिकन बनाएर धेरै बेच्नु भएको थियो। कति वर्ष दुबईमा यो चिकन बेच्ने काम गर्नुभयो?
12 वर्ष।
12 वर्ष। अनि कति प्लेट कि कस्तो हिसाबले बेच्नुहुन्थ्यो उहाँ?
दिनको बेच्छु नि लगभग 400-500 प्लेट।
400-500 प्लेट है। ए, अनि के त्यही भिसा त्यसरी नै चिकन बनाउनेमा लागेको कि अर्कै हो?
भिजै चिकन बनाउने भने।
ए ल, भिसा नै उहाँले अब यो चिकन बनाउनेमा पाउनु भएको रहेछ होइन। भनेपछि आज दह्रो खानै पर्यो त्यसो भए होइन?
मासु अलिअलि सानो बनाउनु पऱ्यो यसलाई चाहिँ।
ए, मासु हेर्दै हुनुहुन्छ। मैले त के सोचेँ भने लेडिजहरूले पहिला धानको सिला खोज्थे नि, त्यही सिला खोजे जस्तो।
यहाँ को छ ज्वाइँ? आज कहाँ ज्वाइँ हुनु आज त भिडियोग्राफर।
दाइले बरु एउटा रोबोट किन्यो भने अलि सजिलो होला हो।
आमै मेरो हिरो।
बाई गरिदियो हो। एउटा बोतलको पानी नि त हो, खोलाको पानीले होइन।
हे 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 भाइ के छ हौ? यमी।
थाई चाहिँ हालिदियो अलि धेरै, थाई खाने बच्चा धेरै रहेछन्।
ओ बुचर भाइ के भिसामा हौ? बुचर भिसामा आएको हो कि तेल भिसामा?
अब यहाँ त बोइलर भिजा भन्न पर्ने छ।
दिनमा कति बेच्नुहुन्थ्यो नेपालमा? कतिवटा कुखुरा बेच्नुहुन्थ्यो?
जम्मा 20-30 वटा।
20-30 वटा। अनि यहाँ चाहिँ?
यहाँ त अहिले लगभग लगभग त्यही, यहाँ पनि त्यति नै होला।
ल उहाँ चाहिँ बुचर भिसामा आउनु भएको होइन?
दाइलाई चाहिँ एउटा रोबोट किन्न पर्ने हो। म एकचोटि एमाजोनमा रोबोट सर्च गरिदिन्छु यो भिडियो बनाउनलाई।
ओके।
दाइको हातै फेरि यस्तै होला जस्तो लागिसकेको छ क्या मलाई चाहिँ। दाइ
अब क्यामेरा तेर्साउनु मात्रै पर्छ, मुसुक्क हाँस्नुहुन्छ उहाँ चाहिँ फेरि हेर्नु है।
यो चाहिँ केमा हाल्नु?
कोही कोही राम्रोसँग काम गरिरहेछन्, कोही के के हात चलाइरहेछन्, कोही कोही चाहिँ आफ्ना कपाल सुमसुमाइरहेछन् क्या, कोही चाहिँ फेरि हामी देख्दैनौँ भनेको।
हामी देख्छौँ कपाल सँगसँगै धनियाँ पनि सुमसुमाएको देख्नु भएको भए अझै राम्रो।
यो नेपालको भाइरल धनियाँ बाली हो उहाँ चाहिँ।
मेरो घरमा धनियाँ छ सबैतिर होइन दाइ।
अनि वर्षमा कति जति धनियाँ बेच्नुहुन्थ्यो नेपालमा?
मैले त वर्षको 1 करोडको बेच्थेँ दाइ।
आमामामा, अनि किन अमेरिका आउनु भयो त?
खोइ किन आयो भने त मैले अहिलेसम्म पनि सोध्न सकेको छैन। अब म नेपाल जान्छु होला दाइ, धनियाँ बेच्नलाई।
ए फेरि आफ्नो पुरानो पेसामा फर्किन?
पुरानो पेसामा फर्किन चाहन्छु म अब।
ए ल, यो त एकदम खुसीको कुरा हो। अब बालेन सरकारले राम्रो बजेट पनि राम्रो ल्याएको छ, अब किसानहरूलाई राहत दिएको छ, त्यही लोभेर जान लाग्यो हो।
हो, बालेनजीले राम्रो गर्दै हुनुहुन्छ। हो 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 दाइ।
के भनिदिन्थ्यो मैले सुन्दै सुनिनँ।
नेपालमा मेरो 20 बिघा जग्गा छ, त्यहाँ गएर चाहिँ मैले धनियाँ लाउने विचार गर्दैछु अब।
अनि हदबन्दी लाग्छ त, 5 बिघाभन्दा बढी राख्न पाइँदैन भन्ने छ, कसरी तपाईँको 20 बिघा भयो नि?
ए म त पहिला सरकारी कर्मचारी थिएँ त, अनि भ्रष्टाचार गरेर त्यत्रो पैसा कमाएको।
आमामामा, लु हेर, आज पहिलोचोटि जिन्दगीमा कुनै पनि कर्मचारीले मैले भ्रष्टाचार गरेर कमाएको भन्ने कुरा पनि सुन्न पाइयो। यो पनि एउटा बालेन सरकारको ठुलो उपलब्धि हो। यहाँ हाम्रो धनियाँ बालीले चाहिँ 20 बिघा जग्गा चाहिँ उहाँले भ्रष्टाचार गरेर अकुल सम्पत्ति जोड्नु भएको थियो अरे।
हो
अनि के गर्ने अब त्यसलाई राष्ट्रियकरण गर्ने कि अब तपाईँको आफ्नै नाममा राख्ने?
गर्नु भने भ्रष्टाचार गरे पनि म आफ्नै नाममा राखिहाल्छु नि, हजुरलाई पनि दिउँला बरु अलिकति।
हात ल, यस्तो ल हेर्नु त कस्तो क्लियर। ल अब यसरी चाहिँ अब सत्य कुरा बताएकोहरूलाई चाहिँ कारवाही गर्नु हुँदैन है बालेन सरकार।
तर एक्कासी त्यता
5 बजे फेरि
5 बजे के छ अरे आन्टी?
पानी पर्छ अरे।
11 बजीतिर थियो पानी हो, मैले सार्दिएँ होइन, 5 बजी म पार्दिनँ र 6 बजे पारिदिन्छु।
वास्तुशास्त्र हेर्नुभयो? 7 बजे बाँध्नु न। ऊ पटो छ र छिट्यायो नानी।
ल हामीले सागवाली ल्याएको छौँ मणिपुरबाट। मणिपुरमा कति हुन्थ्यो साग?
सागै साग कति हो कति।
सागवाली आमा।
पानी चाहिँ धरानबाट ल्याएको है,
मणिपुरको साग धरानको पानी होइन?
हल्का सम्पानसँग मिन्ती गरेर लिएर आएको।
ल भयो अब यसरी पकाउनुपर्छ। एउटा एउटा पत्ता गर्दै।
कसको कपाल सम्झेर हो त्यस्तो गरे? यो सन्ध्या बहिनीले चाहिँ आमा लुएर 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 आमा हेर कसको रिस त्यहाँ सागलाई पोखिरहेछ।
रिस भएको छ भने चाहिँ खुर्सानी र प्याज काट्न दिनुपर्छ।
केही बेर हामीलाई पानीले अलिकति डिस्टर्ब गर्यो भने पनि अब हाम्रो यो पिकनिक सुचारू भइरहेको छ। अब विक्रम भाइको इन्ट्री भइसकेको छ र हामीले साउदी अरबबाट, सुन्नु, साउदी अरबबाट हामीले शेखलाई नै हामीले खाना खान बनाउन बोलाइरहेको छौँ। उहाँले कबाब एकदम बनाउनुहुन्छ। यस सलाम अलैकुम भाइ साहब,
भनिदिनुहोस् भनिदिनुहोस् दाइ।
सलाम अलैकुम, कैसे आप, कैसे आप?
हजुर, वालेकुम सलाम।
अब के हुन्छ भने उहाँ नेपालीको सङ्गत गरेर उहाँ नेपाली राम्रोसँग बोल्नुहुन्छ। उहाँले कबाब आज एकदम स्पेसल कबाब बनाउँदै हुनुहुन्छ। तपाईँ आज कुन कबाब बनाउन गइराख्नु भएको छ?
चिकन कबाब अरे आज चाहिँ।
चिकन कबाब, मटन कबाब।
मटन कबाब।
अब उहाँले यति धेरै खाना बनाइसक्नुभयो कि चिकन हो कि मटनमा कन्फ्युज हुनुहुन्छ अहिले।
तिमी जाऊ न, तिमी जाऊ।
आउन आउन छेउमा आउन, केही म भन्छु केही तिमी भन न, हो केही म भन्छु केही तिमी भन न। हिरोले कान खाइसकेको छ अरे अब होइन। आऊ है। के छ?
म ग्यास खाली भएपछि अनि बाबालाई अलिकति।
हामी यस्ता हाम्रा टप मोडलहरूलाई हामी यसरी कागज।